यो गाइस, फेरि पनि welcome back to my new video। अनि आजको दिनको सुरुवात चाहिँ भइसकेको छ केटा हो। अनि ट्याक्क लाएर आज चाहिँ ट्याक्क राइड जान आँटेको केटाहरूसँग। अनि आज चाहिँ हामी चाहिँ के भन्छ, बिहानै हिँड्ने कुरा थियो, तर अहिले ठ्याक्क कति बजिसक्यो भन्दाखेरि 12 बज्न 15 मिनट मात्र बाँकी छ है, होइन? त्यही हो, अब बिस्तारै जानुपर्ने हुन्छ। ओ माका डग्स, के भयो त्यहाँ चाहिँ गाडीको टायर कस्तो चिपालेको रहेछ यार। त्यो गाडी चिप्लेर आएको थियो क्या राति। ल त्यही हो केटा। अनि म चाहिँ भर्खर रेडी भएँ है। म उठ्नु त अघि उठिसकेको आज त है, आज पनि टुस्दै हो नि त। अनि अब चाहिँ मेरो बाइक यहाँ छ क्या अरे, अनि हिजोतिर धुनु पाएन, यस्तो फोहोर फोहोर लागिरहेको कि। त्यही हो, गोप्रोको सेटअपहरू रेडी भइसकेको छ। अनि आज चाहिँ हाम्रो राइड घोडले झर्न छ क्या अरे। अब कतिखेर पुगिन्छ, के हुन्छ केही थाहा छैन। पानी पनि पर्नु लागेको छ। त्यो केटा हो, बाटोमा अब देखिहाल्छ के के हुन्छ होइन। त्यही हो, माथि केटाहरू बसिरहेको। अब सिधै म माथि पर जान्छु, त्यसपछि चाहिँ सिधै राइड स्टार्ट हुन्छ होइन। त्यसपछि सिधै चल्दैछ, किनभने टाइम डाँडा काटिसकेको छ। त्यही केटा, अब एकैचोटि गोप्रो खसबाट आउँछ। ल केटा हो, म चाहिँ ट्याक्क लगाएर पोखरीनिर आइपुगिसकेको खातबारीको है। अनि यहाँ हाम्रो मेरो पछाडि चाहिँ मेरो साथी बसिरहेको क्या। अनि यसलाई चाहिँ म ब्याङ्कमा पुऱ्याइदिनु पर्ने छ केटा हो। अनि टक्क यसलाई ब्याङ्कमा छोडेर चाहिँ म केटाहरूलाई भेट्छु। केटाहरू पनि खोइ कता कता।
राइड कस्तो होला त तिमीहरूको?
हँ?
पानी पर्छ होला त।
खोइ थाहा छैन यार।
राइड त रमाइलो हुन्छ कि क्या हो?
आज पानीले झुर गर्ला जस्तो छ केटा हो बाटोमा यार। एभरेस्ट बिल्डिङ होइन। ल यहीँ। ल केटा हो, मैले चाहिँ केटाहरूलाई भेटिसकेँ क्या होइन। अनि आर्यनलाई पनि पर भेटेको थिएँ, अनि पर तल काउन्टरनिर पठाएको छु एकजना माथि लिन। हेरौँ त्यहाँ भेट्छ कि भेट्दैन थाहा छैन है। त्यहाँ दुईजना अगाडि अगाडि हिँडिरहेको छ, अब चाहिँ पेट्रोल पम्प गएको। मैले आज पानीले चाहिँ झुर गर्ला जस्तो छ केटा, मैले हेर्दा पानी पर्न थाल्यो लामो जस्तो छ, ल्याङ गर्ला जस्तो छ केटा। आजकै दिन फेरि पानी पर्नु पर्ने के, पर्नु पनि लौडु जस्तो छ्या। ल केटा, अब हामी पेट्रोल पम्प जान्छौँ होइन, पेट्रोल हालेर सिधै झर्छौँ हामी। ल केटा, लौडु जस्तो पछि पानी पऱ्यो केटा हो है, हिँड्नु भनेको थियो केटाहरू। त्यो हुनु चाहिँ हामी यहाँ तिनजना भेट भइसकेको छौँ, तर पानी हेर्दा पानी परेर गाडी लौडु लसुन सबै भइरहेको यहाँ। अनि यहाँ सबैजना मैले बसिरहेको केटा हो। ए तिनजनाको राइडर केटाहरूको चाहिँ मैले 10 जना भइहरूको तिनवटा बाइक भइसकिसकेको छ। तर चाहिँ आज गाडी गोलीले हुन्छ जस्तो छ है केटा। माथि पानी परेको परेछ है। हिँड्नु यो के भन्छ, कुकुरको मुख भन्ने जस्तै भइरहेको माथि। जब हिँड्ने बेला भयो तब पानी परिदिरहेको केटा हो। हिजोसम्म चाहिँ एउटै परेन लौडु जस्तो। अहिले मैले त्यहाँ अब पेडल हाल्छ होला मैले, त्यसपछि चाहिँ पानी रोकेपछि चाहिँ अनि चल्दैछ केटा हो भनेको, तर आज भनाइ नै मात्र हो जस्तो छ यार केटा हो। त्यही हो ल, अब एकछिन के हुन्छ अनि अपडेट हान्छु म। ल केटा, हाम्रो पेवन्दी साथी चाहिँ ट्याक्समा परेछ है केटा हो, मामाहरूले बाइक राखिदियो अरे। आर्यन ब्रो र म चाहिँ जाँदैछु त्यहाँनिर। अहिले खासबरीमा मामाहरू यस्तो टाइट हान्नु थालेछ नि केटा हो। पहिलातिर त्यस्तो हुँदैन थियो क्या अरे, आज भोलि चाहिँ परे धेरै के। राइडरहरूलाई गाह्रो छ केटा हो खासबरीमा अहिले बसी नसक्नु मना। त्यो अब च्याक्स हान्दैछ, अब त्यहाँनिर गएर के हो बुझ्छौँ, नत्र बाइक दिएन भने फेरि हुनु त हाम्रो सानो साथीको बाइक वान्टेड चाहिँ वान्टेड छ है केटा हो। फेरि लुक्स पनि बवाल छ होइन, तर वान्टेड डेन्जर वान्टेड छ। खास चाहिँ सोच के थियो भने बाटो अप्ठ्यारो छ, त्यही भएर सबैजना सिङ्गल सिङ्गल हिँड्ने भनेको थियो, त्यही हो अब भएन। त्यही हो केटा हो। ल ल केटा हो, कानीमा चाहिँ नयाँ टुरिस्ट आएको छ। हामी चाहिँ अघि के भन्छ 1 बजी हिँड्ने मान्छे होइन, खातबारीको ट्राफिकमा मामाहरूले गरेर मैले साथीको बाइक लगाएको थिएँ, पेन साथीको। अनि हेर्दा केटा अहिले 3 बज्नु लागेको छैन त नि, 3 बज्नु लाग्नु कति 10 मिनट मात्रै बाँकी छ होइन, 10 मिनट मात्रै बाँकी छ। अनि केटाहरूले माथि चिरसिर के के गरेर काटेर लिएर आएछ के अरे। अनि अब चाहिँ त्यहाँ पर बाइक चाहिँ पर राख्दैछ, अनि त्यहाँ चाहिँ मामाहरूसँग कुरा गर्दैछ केटाहरू चाहिँ। उफ देखिरह नि होइन, उफ मामाहरू। अनि साथीको बाइक चाहिँ त्यही तल राख्दैछ क्या, केटाहरू गएर कुरा गर्दैछ। अब फुल्ली निकाल्छ होला बाइक अब चाहिँ, मेबी निकाल्नै पर्ने हो अहिलेसम्म। अनि यस्तै भयो क्या अरे। अनि अब कतिखेर अब हिँडिन्छ, कहाँ पुगिन्छ केही थाहा छैन है। जानुपर्ने चाहिँ यो पारी हो केटा हो। स्थिति अहिलेको लागि यस्तो छ, गाह्रो छ नि होइन। यस्तो लोड अहिले हामी गएको भए चाहिँ आधी बाटो चाहिँ क्रस गरिसक्थ्यो होला होइन। अब अहिलेसम्म यहीँ छ, अब हेरौँ यहाँदेखि के हुन्छ। त्यो केटा हो, यति नै भन्नु लागि आएको। केटा हो, बाइक चाहिँ फाइनल निक्लिसकेको छ। अनि हाम्रो बाइक चाहिँ यो रहेछ क्या अरे। हाम्रो दादा दुईजना दादाहरूले होइन मामाहरूलाई झुलाएर झुलाएर जो बाइक चाहिँ लिएर आयो, ओभर झुलायो है आज।
कत्रो मान्छे थुप्रेको फेरि थुप्रिनु नि।
फर्स्ट टाइम हो नि त फेरि हाम्रो।
फर्स्ट टाइम हो नि त यो त, खातबारीको फर्स्ट टाइम यस्तो भएको।
मोडिफाई बाइक पक्रेको क्या।
चौकीतिर पनि बासला। त्यो तल ट्राफिकको त्यो ठुलो छैन दुई स्टारे।
अँ।
अनि त्यसले त बाइक त अनि त्यहाँदेखि तपाईँले त पखेटा जस्तो बनाएछ त।
के भनेर छोडिदियो लास्टमा साथी? के भन्नु लास्टमा?
2000 चिट काट्दियो, अनलाइन जहिले भर्दा पनि हुन्छ, 2-3 दिनमा भरिदियो भने। बाइक नम्बर प्लेट हाल्नुपर्छ केटा हो भन्दै थियो।
राम्ररी सम्झायो होला नि त।
अँ त्यो ठुलोले त म यो पहिला भेटेको नि त।
अँ तर बाइक पनि फेरि सब मोडिफाई छ नि त केटा, मेरो त ठिकै छ होइन यतिको। उसको नि हेर केटा ह्यान्डल बार होइन, लुकिङ ग्लास छैन होइन, हाम्रो साथीको पनि त्यस्तै त्यस्तै छ। ल केटा यो बाइक हेर त केटा हो, राइडर छ नि त केटाहरू पनि।
अच्छा होइन होला हौ।
फेरि त बाइक हेर्दा केटा number plate सम्बर प्लेट लुकिङ ग्लास केही छैन नि त, त्यही भएर चाहिँ पक्रेको क्या मामाहरूले, न त त्यस्तो ल्याङ नगर्ने हो केटा। त्यही अब चाहिँ यहाँबाट चल्दैछ, अब म तल कतानिर गएर आउँछु होइन, जाने चाहिँ त्यो योभन्दा मेरो अगाडिको अगाडिको भ्लगको बाटो, अनि तल कतानिर गएर चाहिँ आउँछु, त्यही हो केटा हो। ल केटा हामी चाहिँ खातबारी तल 0 पोइन्टमा आयौँ, अनि यहाँदेखि चाहिँ लेफ्ट साइड होइन।
यहीँबाट हो।
अँ अस्ति म लडेको चाहिँ यहाँ हो है केटा हो, फेरि यताबाट छिटो हुन्छ क्या। ल केटा हो यहाँदेखि त अब सुई सुई होइन, अनि अब बाटो त्यही अस्तिको हो क्या अरे। अनि यहाँदेखि चाहिँ म खासै आउनु होला है केटा, तल त्यही अस्तिको ओ ओ माथिको अँ केटा हो बाटो त ल बिस्तारै माथिको खोल बिस्तारै केटा, झन्डै मुन्टेको माथिको खोल यहीँ। अनि यहाँ तलनिर चाहिँ केटा खातबारीको के भन्छ त्यो भाइरल फुल पनि भइरह, यता साइडनिर केटाहरू पनि आएको रहेछ, स्कुटरहरू मैले चिनिसकेँ। एकछिन एकछिन
हल्ला गर्नु पर्छ।
ल छोडिदिउँ केटा यस्तो कुरा होइन, अब सिधै तल गएर भेट। म अझै पनि यो मान्छे यहाँ चाहिँ मान्छेहरू आइ नै रहेको रहेछ, यहाँबाट चाहिँ सिधै चल्दैछ केटा, कतै नरोकिकन। के हो केटा अब बाटै छैन त यार यहाँ त। अँ त्योबाटै जाउँ है बिस्तारै। अँ माथिको ल केटा बाटो बनाउँदै रहेछ यार, बाटो बनाउँदै रहेछ कि। अनि गाडीहरू चाहिँ कुन बाटो हिँड्छ अहिले यहाँ उता जाने? ओ लामो। ल केटा ठ्याक्क हामी चाहिँ तल खोलानिर आइपुगिसक्यौँ। अनि योभन्दा अगाडिको अगाडि त्यो अस्ति म योभन्दा के भन्छ अगाडिको अगाडिको भिडियो अगाडि चाहिँ यहाँनिर खाजा खाएको थियो त केटा हो, कतिलाई त याद पनि होला क्या। यहाँनिर खाजा खाएर फेरि हामी उतै फर्केको थियौँ क्या अरे। सानो जस्तो हालत छ त्यहाँ गाडी बुलेट भएको थियो, मैले तिमीहरूलाई देखाएको थिएँ त्यहाँ केटा। अनि यहाँदेखि चाहिँ अब मेरो लागि फुल नयाँ हो केटा रोड चाहिँ। अनि मा अब चाहिँ मजा आउँछ केटा हो कुदाउन होइन, किनभने नयाँ बाटोमा छुट्टै भाइब हान्छ क्या त्यो केटा। अनि अब चाहिँ यहाँबाट चाहिँ म ठाउँ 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 भिडियो गरिरहेको छु। यहाँ तलसम्म चाहिँ मैले नन कुनै पनि भिडियो गरिनँ है केटा हो, नन आएको हो त्यो केटा। पछाडि आउँदैछ अनि हामी दुईजना चाहिँ अगाडिमा यस्तै छ केटा हो चाहिँ बाटो चाहिँ। अनि यहाँ तल चाहिँ सोफा खोला खाएरै सोफामा चाहिँ केटा बाढी आएको छैन रहेछ यार अहिले। ल केटा यहाँदेखि चाहिँ मेरो फुल नयाँ बाटो भइहाल्छ क्या अरे। अनि अब यहाँदेखि चाहिँ रफू हान्छु म होइन, हेर्दैछु कस्तो हुन्छ। म सँगसँगै तिमीहरूलाई पनि देखाउँदै जान्छु क्या यहाँदेखि उता चाहिँ। त्यो केटा यहाँदेखि तल खोला आइपुगिसक्यो। ल केटा हो हामी चाहिँ यो के भन्छ सोभा खोला पुल बढनी रहेछ केटा हो।
बढ्यो नि बढ्यो नि।
सोभा खोला पुल बढेनीको ब्रिजनिर आइपुग्यो क्या अरे केटा हो। ल यो चाहिँ सोभा खोला भयो केटा हो। केटाहरू चाहिँ आइपुगेको छैन, यहाँ एकछिन पर्खिन्छु होइन। अनि केटाहरू आएपछि रफू। यताको बाटो राम्रो छ कि क्या केटा हो? यता त्यो ट्र्याक्टर कस्तो रफू हानेर आएको छ। अँ सही हो सही हो। ल केटाहरू चाहिँ आएको छैन अहिले। अँ खोला चाहिँ अहिले बवाल भइरहेको रहेछ है, पौडी खेल्नु मजा हुन्छ नि यस्तो। ल केटा कसैलाई खातबारीमा गर्मी भइरहेको छ भने चाहिँ यता आएर खेल्नु सक्छस् है केटा हो तिमीहरू। माथिको बोल्छ यो। ल केटा हामी चाहिँ यहाँ तल बढेनीको ब्रिजनिर आएर बसिरहेको छौँ क्यारे। अनि केटाहरू चाहिँ लडेछ यहाँ माथिनिर यार। खोइ कहाँ लड्यो हो? खोइ देखाउ त। हेर त केटा त, फेरि देखाउ त।
मैले गर्दा लडेन केटाहरू चाहिँ। केटाहरू
कस्तो रातो माटो थियो त है। ए तिमी लड्यौ?
भित्ताबाट गएर चाहिँ म पनि भित्रबाट सर्ट हालेको, ब्रेक झ्याप्प हालेको चिप्ले आउँदाखेरि उता अनि म्याचको पछाडिबाट अर्को साइडतिर हाल्दाखेरि त नालीमा झ्याप्पै छिरे।
त्यो भएर बिस्तारै बिस्तारै है हामी पनि होइन कुलो नालीतिर हाल्दै आएको नि त।
रमाइलो।
ल केटा हामी चाहिँ ठ्याक्कै यो बढेनीको ब्रिजमा छौँ। अनि यहाँबाट चाहिँ अब एकछिन बसेर चल्दैछ भइहाल्नुपर्छ।
किनभने भर्खर टक्क it is so good है केटा, किनकि घाम लाग्यो अहिले चाहिँ ट्याक्कनिर। अनि अब चाहिँ पानी पर्दैन भन्ने हामीलाई आशा छ होइन। त्यही हो, हेर्दैछु मुजी पानी पर्न नि सक्छ नपर्न नि सक्छ केटा हो। ए यस्तो दिन कहिले आउने होला हाम्रो, हो कि क्या हो। ल केटा दादाहरू चाहिँ टक्क यहाँ बसिरहेको क्या अरे। अनि यहाँबाट अब चाहिँ चल्दैछ है केटा हो, चल्दैछ। ल केटा हो, हामी चाहिँ ठ्याक्क त्यो ब्रिजदेखि थोरै माथिनिर आएपछि उता र यताको गर्छ रहेछ केटा हो। दुइटा बाटो गयो भने पुग्नु चाहिँ पुग्ने रहेछ, तर हामी चाहिँ यता लेफ्ट साइड छिर्यो क्या अरे। तिमीहरू त उताको पनि जानु सक्छ, त्यो उताको चाहिँ मेन हो कि क्या अरे। अनि त्यहाँदेखि हल्का यता आइसकेपछि यो तल र माथिल्लो रहेछ, हामी चाहिँ कन्फ्युज भयो। त्यसपछि यहाँ माथिल्लोबाट जाने कुरा चाहिँ हुँदैछ, के हुन्छ अब हेरौँ। त्यही हो केटा हो। ल केटा हो, अब चाहिँ माथिल्लो बाटो नै यही बाटो जाने निर्णय भयो क्या अरे। हामी चाहिँ उता फर्केनौँ। ल ल केटा हो, अब चाहिँ यहाँबाट चल्दैछ फर्ममा। ओए म्याच गर्नु ओए, के भएको रन्डीमा हजुर। ल केटा बाटो त केटा हो, ओए लामो बाटो चाहिँ गाड गुली त रहेछ है केटा हो यताको। पानी पऱ्यो भने चाहिँ ओए लामो के हो फेरि यहाँ यस्तो भइरहेको त। अनि के हो यार केटा हो, आज त रुकावटै रुकावट छ त हौ जहाँ पनि। के भएको यार यस्तो गाह्रो। ल केटा हो, केटाहरूको हालत चाहिँ त्यस्तो भइरहेको है। अँ ल जबरजस्ती अब उसको पालो,
यहाँ अघि केटाहरूले बाइक लडायो। ल ल ल ल, अझ रेस मार, रेस मार।
अब दादाको पालो।
एक रेस हान त।
अलिकति अगाडिको उठाऊँ त,
ताना ए घुमाउन घुमाउन, रेस हान न, म बिस्तारै यता तान्छु क्या, रेस हान त।
पख ल, यो ढुङ्गा निकाल्नु, यो ढुङ्गा निकाल्नु।
उयो खोल्छ तर ठाडो बाटो राम्रो थियो नि। अनि फेरि यता फेरि बाइक यता ल तान तान।
यो के हो यार मा बाटो त केटा हो, अम्मो रातो माटो
उताबाट सजिलो हुन्थ्यो नि,
हो।
यहाँदेखि चाहिँ बाटो बनाउने है।
पुरै ग्राभलै ग्राभल छ कि।
अब त छैन, हिँडौँ न, बाटो बन्द भनेको जाम भनेको यति मात्र हो। हिँड हिँड।
ल केटा हो, बाटो चाहिँ यस्तो छ है केटा।
निधारमै हाल्यो अर्कोले फेरि,
माथिको ल ल हिँड हिँड ल
निधारमा हान्यो नि। हिँड जाउँ जाउँ हिँड।
ल ओए
बिस्तारै बिस्तारै
ल केटा ओए के हो केटा यार बाटोमा एनएसको त गाड गुलिली कन्डो खरानी हुने रहेछ यार यो बाटोमा त। चिप्लो छ यार केटा हो, बाटो कति चिप्लो छ केटा हो, कसम भनेको।
बिस्तारै आऊ है, बबाल कन्टेन्ट बन्छ है फेरि।
बाटो हामी रङ बाटो आए जस्तो छ केटा हो। पानी परेको छ भने चाहिँ तिमीहरू चाहिँ यो बाटो नआउँदा नि हुन्छ है केटा हो। त्यही हो, दादाले यति रिकमेन्ड हान तिमीहरूलाई चाहिँ, जति सक्दो उताको राम्रो बाटो हो केटा हो। यो बाटो आयो भने गाडो गुलेली हुन्छ तिमीहरूको नि, हाम्रो जस्तै। सही हो। ल केटा, अब यहाँबाट चाहिँ सुई सुई यता त घाम लागेर राम्रो रहेछ बाटो यतिको। ए यो बाटो त कस्तो मान्छे नहिँड्ने हो क्या हो नि, हेर त हेर त केटा हो। दादाहरू फेरि मुजी जहिले रकेट हो क्या, जतासुकै छिरिदिन्छ नि त। अनि यस्तो हुन्छ लास्टमा हालत चाहिँ। हामी चाहिँ गाडी बाइकहरू कुनै नहिँड्ने बाटो छिरेछ क्या केटा हो। चल्दैछ मार्क्सको
ओइ
सही हो। केटाहरू बिस्तारै फर्ममा। ओए ल्यान्डिकान कत्रो ठुलो ढुङ्गा रहेछ यार केटा हो, देखिन यार। ओ लामो के हो, जति निकाल्नु खोज्छ त्यति भित्तामा जान्छ त बाइक त। ल हाम्रो अर्को आर्यन राइडर अगाडि आइसक्यो भयो केटा हो, यो मान्छेले तोप्छ। सही हो केटा हो, अब अलिकति माथिनिर गराउँछु म। ल अहिलेसम्मको राइड चाहिँ एकदम बवाल अनि एक्सन भइरहेको केटा हो, बवाल रमाइलो भइरहेको क्या अरे।
अनि अलिकति माथि आएपछि त्यस्तो रहेछ बाटो। हो त्यही हो र।
यहीँबाट चाहिँ रोड पनि जान्छ।
ए ल केटा, त्यो बाटो चाहिँ यहाँनिर जोडिँदो रहेछ है केटा। यताको बाटो धेरै राम्रो रहेछ। So good news. ल हेर त, बाइकले नतानेर एकमा हान्नु पऱ्यो। अरूकोले त तानिरह, मेरोले चाहिँ अलिक तानिरहेन यार, के भयो? गाडीको चाहिँ कन्डो खरानी हुन्छ जस्तो छ। ए मासको ओए बाटो त रातो माटो चिप्लो बाटो केटा हो। ए मा यता होइन त यार, के ओए जे पनि हुनसक्छ यहाँ।
बिस्तारै
मिठो मिठो केटा हो, मिठो केटाहरू। ओए केटाहरू अहिले त सब फर्ममा छ है। सही हो सही हो सही हो। अँ फर्ममा। ल केटा, केटाहरू रफ्फु हानेको हानेकै छ अहिले चाहिँ, किनभने टाइम पनि लास्ट हो नि त हामीसँग चाहिँ, त्यही भएर पनि होला, हो होला होइन हो। ल केटा हो, त्यहाँदेखि चाहिँ के भन्छ 5 मिनट रनपछि चाहिँ यहाँ माथि यस्तोमा आइपुग्दो रहेछ केटा हो। अनि यहाँ चाहिँ भाइ बहिनीहरू स्कुलबाट फर्केको होला। त्यहाँबाट यहाँ माथि आएपछि चाहिँ सब रोडहरू चाहिँ यस्तो यस्तै छ केटा हो, सब यस्तै यस्तै मात्र छ। मलाई जहाँसम्म लाग्छ यो मेन हाइवे चाहिँ होइन होला यार केटा हो। ए बाटोमा रुकावटहरू धेरै छ केटा हो। त्यो अनि साथी चाहिँ मेरो बाइक पछाडि बसिरहेको छ। त्यो अनि साथीलाई ओभर गाह्रो भइसकेको होला मेरो कुदाइले। ल केटा, बाटोको हालत त्यस्तो छ केटा हो, लगभग होइन। लगभग अहिलेसम्म चाहिँ मजै भइरहेको छ क्या केटा कुदाउनु चाहिँ। केटाहरू फर्ममा, केटाहरू फर्ममा हो नि। ल केटा, लग लग यस्तै यस्तै बाटो हो सबतिर। अब हेरौँ माथि कहाँनिर निक्लिन्छ। अहिलेको लागि चाहिँ केटाहरू सब फर्ममा है त। ओ मादर कुल्ली मिठो यो मासको खोल। यताबाट आएपछि चाहिँ केटा मैले कहिले नदेखेको डाँडा आएको देखेँ केटा मैले। यता चाहिँ मेरो लागि पुरै नयाँ है केटा, म यता कहिले नै आएको छैन केटा, फर्स्ट टाइम हो। मलाई बाटै देखिनँ यार केटा, खाल्टो थियो भने गएर म जित्छु। ओ केटाहरू मासको फायर भइरहेको छ केटाहरू चाहिँ, साथसाथै दादा पनि फायरै भइरह। ए मासको गोल बवाल एक्सट्रिम। ओए रनमतीको बाटो कत्रो उचिट्यो क्या झन्डै। ओए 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 ओए
मान्छे हो डब्बाले छिराइदिन्छु तँलाई त भनेर सारा पनि
केटाहरू कसम रन्केको देख्दाखेरि त यार साथी, त्यो अगाडि ढुङ्गा थियो क्या, अनि हल्का जोगाएको नि, अनि त्यस्तोले गर्दा झन् लड्न सकिन्छ नि त, त्यही भएर।
अप्पर झन् ब्रेक हान्नु पर्यो भने के गर्छौ?
म सिधा गियर डाउन गर्छु, तर मेरो फास्ट हुन्छ हुनु चाहिँ, सट्ट गियर डाउन गर्छु होइन, अनि दुईमा झार्छु गियर। म दुईमा थियो भने त झार्दिनँ, दुईमा थियो भने दुईमा झार्छु होइन, अनि सट्ट फुट ब्रेक हान्छु, अनि अगाडिको हल्का लिन्छु, अनि ट्याक्क ब्रेक लाग्छ ट्याप पहिला। ओ माथिको खोल त्यो बुनु कस्तो मुजी नहेरिकन हिँडेको यार केटा हो। वा म जस्तो। ल केटा अहिलेसम्म चाहिँ केटा बाटो यस्तो बवाल छ कि होइन, केटाहरू चाहिँ पुरै फर्ममा। ए सबले डेन्जर लुक्स हानिरह त। किन हो यस्तो, क्रिमिनल हो र हामी। हल्का हाँसी मजाकै, हल्का हाँसी मजाकै केटा हो त्यो चाहिँ। जोक।
घाँसमा सिक्दिन्छ।
ओए माथिको खोल कता हो? ओए केटाहरू त यहाँ पर कस्तो मिठोमा फुल फुलिरहेको छ। ल केटा हामी चाहिँ ट्याक्क यहाँनिर आएर बसिरहेको छौँ। अनि यसलाई चाहिँ यो ठाउँको नाम चाहिँ यहाँ हामीले एउटा बोजूसँग सोधेको थियौँ क्या, के भन्दो रहेछ भने पाँच खपन सिबुवा अरे, पाँच खपन 3 सिबुवा रहेछ केटा हो। मलाई चाहिँ थाहा भएन के भन्नु भन्नु। अनि केटाहरू चाहिँ टक्क मस्त यहाँ बसिरहेको छ कडे। अनि केटा हो तिमीहरूलाई मैले भनेको थिएँ नि यो फुल यो त खाँदबारी घर थियो, तल लौडु जस्तो फुलमा खिच्न जान्छ, तर यहाँ अझ मिठो रहेछ है केटा फुल चाहिँ। सट्ट त्यहाँ एउटा बाइक पनि छ क्या अरे। सही हो त्यसको सक्दैन नि फेरि दादालाई। ल केटा हामीले सोधेको छौँ उहाँ बोजूलाई हो क्या अरे, हेरिराख्नु भएको छ मिठोसँग। ल अब यहाँ एकछिन बिसाइन्छ क्या अरे, अनि जानुपर्छ। भन्नै पर्दाखेरि चाहिँ कति बज्यो भन्दा 4, 4:30 हुनु लागेको छ केटा हो। त्यही हो फेरि यहाँबाट एकछिन बसेर चल्दिस केटा हो, चल्दिस केटा हो, चल्दिस यो फुलबाट चाहिँ। अनि त्यहाँ एकजना दाइ भेटेको थियौँ क्या अरे हामीले चाहिँ। अनि त्यो दाइले चाहिँ भन्नुभयो उता स्याबुन सिपो जानु पर्दैन, यहाँबाट एउटा माथि नेवार गाउँ छ अरे केटा हो, कतानिर हो नि हो, त्यहाँबाट एउटा कता छिर्नु भने अनि त्यहाँ गएर हामी बुझ्छौँ केटा हो त्यहाँको मान्छेहरूको कोसँग, अनि त्यहाँबाट चाहिँ छिटो भेट्छ अरे। अनि त्यो हामी जान आँटेको झर्ना चाहिँ त्यो दाइले कहाँ देखाएको थियो यार केटा, रुख म तिमीहरूलाई देखाउँछु। यो माथिको त्यो कुइरो आयो नि केटा हो, देखिरह होला है, हो त्यहाँ कुनामा छ अरे क्या केटा हो। सयो माथिको गोल हो त्यही हो केटा हो, माथिको गोल हल्का केटाकेटीहरूलाई जिस्काइदिएको नि। ए केटाहरू रफू हानिसक्यो हो मा। यो यही कुदाइले चाहिँ हामी एकैछिनमा पुग्छ भन्दै थियो दाइले के, त्यो दाइ पनि हाम्रो पछाडि पछाडि आइरहेको थियो नि त केटा हो। अनि पछाडि पछाडि भन्दा नि हामीभन्दा अगाडि हुनुहुन्थ्यो, अनि हामी चाहिँ छोडिआएर आयो केटा हो। अनि दाइले चाहिँ कुदाइदेखेर ओ मिठो रे आम हजुर ए हो र, सरी यार ऱ्याम हान्नु खोजेको भएन। ल केटा पेमन्ती साथी पछाडि बसिरहेको थियो यार, उसलाई गाह्रो भइसक्यो मेरो कुदाइले। ओ हेर न साथी यो के हो यार, च्यान हो क्या यार केटा हो त। ओ केटा च्यानै च्यान रहेछ यार मुजी जङ्गलभरि त मा हन्ड्रेड रहेछ है केटा यो ठाउँ चाहिँ माथिको हो। राति यस्तो ठाउँमा चाहिँ कोही पनि नआउनु होला। ओ साथी नगर न यार।
मासु च्यान गाडीबाट पो जाँदो रहेछ।
ए केटा चियान घारीको रहेछ केटा, रोटे यो जग्गा चाहिँ अहिलेसम्मको राइड चाहिँ राम्रै भइरह।
यहाँतिर बनाउँछु एकछिन।
एउटा कुरा चाहिँ भन्न चाहेँ यार केटा हो, यस्तो फुल देख्यो भने चाहिँ केटा खाँदबारीको फुच्चा फुच्चीहरूले चाहिँ चरै, फुच्चा फुच्ची होइन केटीहरूले चाहिँ चरै फोटो खिच्छ, रिल्स बनाउँछ है त केटा हो। ए बाटो त जति देख्यो त्यति तोक्नु मन लाग्छ त केटा हो।
सिस्ने होइन
ओइ तर यता पानी परेन कि क्या हो यार, माथि खोल मलाई यस्तो धुलो खुवाइरह नि केटाहरूले। बिस्तारै बिस्तारै हेर्दै जानुपर्ने हुन्छ यार केटा हो। मैले केही देखिरहेको छैन यार अहिले कसम भन्नै पर्दाखेरि। बाटो त म कहाँ आइपुगिरहेको छु केटा, मलाई केही थाहा छैन। त्यतातिर दानाहरूलाई चाहिँ मिठो हालेको रहेछ है केटा हो, यस्तो के भन्छ यार भाँचिन्छ भनेर होला मेबी। ओए तेल त एउटा घटेछ त यार, तेल सक्यो भने लामो हुन्छ फेरि। यो तेलले त खाँदबारी पुगिन्छ जस्तो लागिरहेको छैन यार मलाई। ओए के गर्छ यार केटाहरू। ल केटा बाटो यो गडाङ छ, त्यस्तो मलाई झ्याउ लाग्छ क्या, अलिक पर गएर आउँछु। ल केटा हो त्यहाँदेखि अलिक यता आएपछि चाहिँ यता उँभो जानुपर्छ अरे केटा हो। अनि यहाँबाट गएपछि उयो होला मेन रोड, माथि हल्का हल्का देखिरहेको छ, त्यहाँबाट अलिकति परनिर गएर झन् उँभो अरे कि। ल केटा उँभो रहेछ। हामी चाहिँ सोध्दै सोध्दै हामी चाहिँ गाउँको बाटो है केटा हो, तलदेखि गाउँकैबाट बाटोबाट मात्र गइरहेको छ, मकीदेखि मात्र, हामी मेन रोडबाट हिँडेकै छैन कि, सब गाउँको बाटो हुँदै हिँडिरहेको छ केटा हो। तिमीहरू चाहिँ राम्ररी बुझेर आउनु केटा हो। हेर्नु त मैले हिजो म्यापमा नि हेरेको थिएँ क्यारे, तर त्यो चाहिँ मेन मेन बाटो खोइ कता कता थियो क्या, 4-5वटा बाटो केटा हो। यही यिनीहरू पनि होला त्यो मध्ये एउटा, खोइ कता कता हो यार, मैले राम्ररी चिन्न चाहिँ सकिनँ केटा हो। त्यो हेर्दा चाहिँ हल्का हल्का चाहिँ देखेँ क्या अरे, अहिले भर अङ्कलले भन्दाखेरि। ल केटा हो, माथिको खोल यस्तै छ होइन। हामी चाहिँ कहाँ आइपुग्यो हामीलाई केही थाहा थिएन केटा हो, बाटोको हालत चाहिँ यस्तो छ है केटा हो, लौरो लसुन जस्तो होइन। माथिको खोल गाह्रो, बाइक चाहिँ केटा हो गाड गुली त जान्छ माया जस्तो जस्तै चाहिँ केटा हो। ओ लामा मकै बारी रहेछ है केटा हो। ओ बाटो त मान्नै पर्छ यार। ओइ ओइ झन्डै झन्डै केटा हो, केटा हो हामी चाहिँ मेन रोड निक्लिसक्यौँ क्या अरे केटा हो। अनि मेन रोड ठ्याक्क निक्लेर हामी अलिकति कति 2-4 मिनट यता मात्र आएको छौँ केटा हो। मेरो चाहिँ ब्याटरी के भएछ भन्दाखेरि गोप्रोको ब्याट्री सकेछ केटा हो, सकेछ भन्दा पनि सकिन लागेको छ कि। अनि अब म खासै आउनु पाउँदिनँ होला केटा हो। ल केटा हामी चाहिँ ठ्याक्क कति बज्यो अहिले, ठ्याक्क 5 बजे भनौँ न। ठ्याक्क हामी चाहिँ 5 बजे यो 5 खाउनु वार्ड नम्बर 2 मा आएर बसिरहेको छौँ केटा हो। अनि देख्न सक्छु यहाँ बाइक यहाँ छ के अरे। अनि हामी चाहिँ यो घरमा अब खाजा खानु लागेको। यहाँबाट उता गएपछि चाहिँ खाजा खाने ठाउँहरू खासै भेट्दैन अरे कि केटा हो। त्यो यहाँबाट यहाँनिर जाउँ भनेको होइन। अनि मेरो प्लस अर्को कुरा चाहिँ के भन्दाखेरि गोप्रो चार्ज हालिरहेको छु कि, गोप्रोको चार्ज सकेर त्यही हो केटा हो। अनि गोप्रोको चार्ज मेन चाहिँ त्यसको लागि नै बसेको, न त म त्यस्तो भन्नै पर्दाखेरि भोक चाहिँ लागेको छैन होइन। त्यो अनि यहाँबाट गएपछि अब चाहिँ आधी घन्टा जस्तो मात्र लाग्छ अरे उतानिर। अनि जाने चाहिँ कहाँ हो भन्दाखेरि यो माथि हेर्दा केटा हो, यो माथि देखिरह नि, यो म्याचको यता यता यताबाट यस्ता छ क्या यहाँ खोप्चोमा छ क्या झर्ना चाहिँ, त्यो भन्नु खोजेको। अनि यहाँबाट अलिकति उता गएपछि सिधै उँभो जानुपर्ने रहेछ। त्यो झर्नासम्म चाहिँ मलाई लागे अनुसार बाइक जाँदैन केटा, हिँड्नु नि पर्छ लगभग लगभग आज रातै पर्छ केटा त्यहाँनिर पुग्दा ओर्दा होइन। अनि फर्किने चाहिँ राति होला केटा, आज हेरौँ के हुन्छ कसो हुन्छ केही थाहा छैन। बाटोको कुरा गर्ने हो भने चाहिँ केटा हो गाह्रै छ होइन। त्यही हो, अब यस्तो एनएस बाइकहरू आउनु त आइरह, तर हल्का हल्का गाँड गुलेली चाहिँ जान्छ केटा हो बाइकको चाहिँ, त्यही हो केटा हो। अनि हेरौँ, गोप्रोमा चार्ज गरेको छु, अब चार्ज हुन्छ कि हुँदैन, नत्र चाहिँ आज फोनबाटै मात्र होला। अब यहाँदेखि उता चाहिँ के हुन्छ हेर्दैछु। त्यही हो केटा हो, म एकछिनमा आउँछु यार, फोन पनि चार्ज गर्नुपर्ने छ। सही हो। ल केटा हो, हामीले चाहिँ माथिको लागि आइसक्रिमहरू किनिहाल्यौँ क्यारे। अनि अब चाहिँ सिधै चल्दिस फर्ममा केटा हो। ल केटा हो, यो चाहिँ बोक्नुपर्छ यार, म चाहिँ बोक्दिनँ यत्रो धेर। ल त केटा हो, यो सब बोक केटा हो।
प्लास्टिक डबल गर न,
मेरो फेरि ब्यागमा अरू फुट्ने सामानहरू छ कि बुझेनौ।
दुईवटा प्लास्टिकमा
ल केटा अब यहाँबाट प्याकिङ गर्ने अनि त्यसपछि चल्दिस।
प्लास्टिक खान्छ प्लास्टिक
मेरो त गोप्रो सेटअप पनि गर्नु। ल केटा म अलिकति परनिरै गराउँछु। लामो। ल केटा गोप्रो पनि हल्का चार्ज गरेको अरे, कतिसम्म थाम्छ मलाई थाहा छैन त्यो कुरा चाहिँ है, अलिकति परसम्म थाम्छ होला मेबी।
त्यो सेतो ब्यागले चाहिँ बोक्नु पर्दैन, त्यो सेतो ब्याग बिग्रिँदैन। कुन चाहिँ?
अनि अब चाहिँ यहाँबाट चल्दैछ केटा हो, खाजासाजा खायो, प्याकिङ स्याकिङ।
तिनवटा नि ब्याग।
झोला चाहिँ मेरो प्यानी साथीले बोकेछ पछाडि, सामान धेरै छ नि त अहिले। ल होइन केटा हो, गयो माथिको खोल चल्दैछ है केटा हो यहाँबाट। ल केटा फेरि दादाहरूको राइड स्टार्ट। एकदम हरेक कुरा हाम्रो चाहिँ छिटो छिटो भइरहेको छ केटा, फास्ट फास्ट, किनकि ढिलो भइसक्यो नि त होइन।
समय एकदम कमी भएकोले
समय चाहिँ एकदम कमी छ। अब मेन कुरा चाहिँ के भने केटा हो, रात पऱ्यो हामीलाई बाल भएन होइन, तर दिउँसै के भन्छ रात नपरिकन हामी त्यो चाहिँ पुग्नु पऱ्यो क्या मेन ठाउँमा चाहिँ। अनि त्यहाँ फोटोसोटो होइन हल्का त खिच्नु पऱ्यो, देखाउनु पऱ्यो नि त तिमीहरूलाई। त्यति गरिसकेपछि चाहिँ रात परे नै बाल भएन क्या, म चाहिँ दादा रातारात पनि जानु सक्छ होइन। त्यही हो केटा कुरा चाहिँ माथिको। ल केटा यो बाटो यस्तै हो क्या अरे, गोप्रोको चार्ज पनि छैन त्यति धेर, म अलिक ठाउँ ठाउँमा त देखाउँछु यार अब चाहिँ। हेर त केटा हो, केटाहरू माचिसको खोल बाटैभरि आज यो लास्टै धेरै दुःख दिइसक्यो क्या केटाहरूले। हेर त हेर त हेर त त्यहाँ के गरेको माचिसको खोल केटाहरू। ल केटा हो, केटाहरूले गर्छ नगर्ने चाहिँ होइन।
हरणको स्वर सुक्यो।
मेरो पनि त्यस्तै छ हेर्नु न, सेम के। ओ मूत्र विसर्जन गरेर आइसक्यो हाम्रो दादाहरू गाह्रोमा।
केटा चल्दैछ फेरि पनि बाटो त्यस्तै छ केटा, अप्ठ्यारो चल्दैछ मासको बाटो चाहिँ बवालै हो यार हाम्रो लागि चाहिँ केटा, अफ रोड छ नि त। मलाई चाहिँ फेरि जति सक्दो च्यालेन्ज हान्नु पऱ्यो क्या मलाई चाहिँ बाटोले, अनि मात्र मजा आउँछ क्या मलाई चाहिँ राइड हान्नु केटा हो, नत्र त आउँदैन भने। बाटोले च्यालेन्ज हान्नुपछि चाहिँ कुदाउनु मजा आउँछ नि त। सही हो। र केटा हो, हामी चाहिँ त्यहाँदेखि अलिकति यता दानाबारी भएको ठाउँमा आइपुगिसक्यौँ। चारैतिर वरिपरि दानाबारी दानाबारी छ है केटा हो। यहाँ चाहिँ नाम त के हो केटा हो मलाई थाहा छैन होइन, चारैतिर दानाबारी प्लस अब यता मुनि जङ्गल पाएछ त यार। त दानाको बोर्डहरू पनि छ यहाँ थोरै थोरै, देखिरहेको है छैन तिमीहरूले होइन। खोला है केटा हो। ए मैले हिजो नै साथी म्याममा हेर्दा यही खोला हो क्या मैले देखेको, यस्तो घुमेको थियो क्या। सर्प भन्छ त यार केटाहरूले, के भन्छ हौ? तिमीले देख्यौ? मैले देखिनँ यार। अब हल्का परनिर गएपछि केटा हो उँभो चढ्नुपर्छ क्या यहाँदेखि, मलाई थाहा भइसकिसक्यो कहाँ आइपुग्यो भनेर। मैले म्यापमा हेरेको थिएँ क्या केटा हो, म्यापमा। सही हो, अब थोरै पर गएपछि उँभो सिधा चढ्नुपर्छ क्या केटा हो। त्यहाँदेखि हल्का यता आएपछि यहाँ एउटा दुई तिनवटा घर आउँदो रहेछ, तल्लो र माथिल्लो। अनि मैले भनेको थिएँ नि उँभो जानुपर्छ भनेर, अनि यही बाटो अरे उँभो जानुपर्ने रहेछ यहाँदेखि।
यहाँ हो यता।
ल केटा हो चल्दिस फेरि पनि। ओ अम्मा ए ओ ग्राभेल रहेछ यार यता त। मिठो यो घरको के भन्छ ए के भन्छ आँगन, एउटा मिठो रुख रहेछ क्या अगाडि, के को हो अमिलोको होला यार, अमिलोको त्यो अगाडि क्या रुख, अमिलोको रुख रहेछ नि त्यहाँ।
मम्मी
कस्तो मजाले त्यो गार्डन चाहिँ बनाएको टाइपले रहेछ क्या, काटेर होला। चौबिस मार्चको
खतरा रहेछ यहाँ।
हजुर सही हो। अहिलेसम्मको राइड चाहिँ बबालै भइरहेको छ है केटा हो। गोप्रोले चाहिँ धोका दिन्छ कि जस्तो लागिरहेको छ। ब्याट्री किन्नुपर्ने छ यार केटा हो यसको यार, एउटा एक्स्ट्रा ब्याट्री नि केटा हो, नत्र त नहुने रहेछ यार एउटै गोप्रोले। मिठो एउटा सानो खोला सही हो मासुको। यहाँदेखि जङ्गल स्टार्ट है केटा हो, यहाँदेखि जङ्गलै मात्र छ क्या ऊ फेरि मैले म्यापमा हेरेको अनुसार चाहिँ। हिलो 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 यस्तोमा चाहिँ खुट्टा यसरी निकाल्नु पर्ने हुन्छ माथि। हो मिठो रहेछ है केटा यहाँदेखि उँभोको बाटो चाहिँ। ओ घाम पनि लागिरहेछ हो। माथिल्लो खोल माथि पुग्दासम्म रात पर्दैन होला होइन। अलैँचीको बारी हो यो, हामी त्यति नै गर्नु सक्छौँ केटा हो। हो for the best for today right. माथिल्लो खोल ए ल केटा हो, यता अलैँची बारीहरू होइन, दानाको बोटहरू मात्र रहेछ। अब यस्तै यस्तै छ केटा हो। त्यही हो, म तिमीहरूलाई ठाउँ ठाउँ देखाउँछु यार, एकै ठाउँको केही भिडियो गरिराख्ने हो र होइन। सब यस्तै यस्तै रहेछ। अलिकति माथि केही देखेछु भने फेरि म आउँछु केटा हो। हो मिठो पानी हो केटा हो। अहिलेसम्मको चाहिँ मिठो राइड गइरहेछ। अनि अरूभन्दा नि केटाहरू फर्ममा छ क्या। ए मिठो ओए सक्दैन है, सक्दैन। ओए यस्तोमा जान्छ क्या केटा हो, मा अन्डा चाहिँ नि माथि झन्डै अघि गयो यार केटा हो यार। बाटो त्यस्तो छ केटा हो, लगभग लगभग। ओए ओ यस्तोमा लड्नु सक्छ केटा हो, फेरि त्यस्तो हिर्काउनु हुन्न है।
अरू म लड्ने भएन मैले।
त्यसलाई चाहिँ बिस्तारै बिस्तारै। ए अब फेरि ओह्रालो आएछ यार, झन्डुला उडा जस्तो ओह्रालो।
ओइ ओइ ओइ
ल केटा हो,
साँच्ची।
झन्डै मुन्डेको है होइन क्या केटाहरूले। हेर न, देख्दै देख्दिनँ क्या अगाडि के छ के छ।
ए झन्डै मुन्डेको केटा हो। केटाहरू अगाडि हिँडिदिन्छ अनि म पर हेर्नै पाउँदिनँ क्या, के छ के छ, अनि वात्ता आउदिन्छ क्या। अहिलेसम्मको चाहिँ एकदम फर्ममा भइरह। हो फेरि केटाहरू स्टार्ट भयो त केटा, राम्रो बाटो फेरि केटाहरू देख्नै हुँदैन नि त। आर्यनले यस्तोमा खतरा उडाउँदैछ है केटा हो। यस्तोमा बिस्तारी के हो, यहाँ माथि हो, यहाँ हो, यहाँ माथि कोचोमा। अँ let's go, let's go, let's go, motherfucking G. हजुर सरी यार साथी, हल्का फर्ममा छु के। ओ मिठो डर्ट बाइक चाहिँ कसम केटा म इमेजिन गरिरहेको छु कि यस्तो मजा आउँछ नि कुदाउनु। हो केटाहरू फर्ममा र यो फेरि एउटा सानो खोल्सा, खोल्सामा पानी पनि छैन फेरि। ओ माथि बाटो खतरा है केटा हो। फर्स्ट टाइमै म यो बाटो। केटाहरू यार के गर्छ यार, कति आइदिन्छ भने यार केटाहरू। ल केटा हो यस्तै छ है राइड चाहिँ। त्यो अन्त साथीलाई गाह्रो भयो यार, म थाहा पाइरहेको छु। ए अब हल्का जोस आइहाल्छ होइन त्यो साथी, के गर्नु गाह्रो छ। पाखोबाट जानुपर्छ यार केटाहरू, फेरि केटाहरूको पछाडि हिँड्यो भने फेरि कहाँ अप्ठ्यारो त थाहा नै हुँदैन नि।
मासु सिस्नो छुयो नि त तिमीले।
ल हो र, ला पोल्यो पोल्यो। ए सिस्नो रहेछ यार केटा हो। त्यो अन्त साथीलाई छोएछ भिताडा लैजाऊँ भनेको त। यता चाहिँ सिस्नो नि पाउँदो रहेछ है केटा हो। को हरन बजाउने केटाहरू यस्तो ठाउँमा हरन बजाइरहेको छ केटाहरू। बबाल राइड चाहिँ मिठो केटा हो, बबाल गइरहेको छ है। माछको खोल, ओ माछको खोल सही हो। के हो यार यो? आमामा हेर त केटा हो, जति उता गयो त्यति बबाल। ल केटा यहाँ ओह्रालो आयो यार फेरि लौडु, मलाई एकछिनै फेरि ओह्रालोमा कुदाउँदै झ्याउ लाग्छ क्या केटा, बुझेनौ? उकालो आउनु पर्ने भनेको ओह्रालै मात्रै आउँछ त यार। हेर त केटा हो, बाटो त के हो यार यस्तो। ल उँभो चढौँ भनेको त उँधो झर्छ। यहाँदेखि यता डाँडा डाँडा होला क्या केटा। खोला चाहिँ यहाँ माथि नै हो केटा, खोप्चोमा। त्यो खोप्चोको सिधा हामी चाहिँ तल फेदमा छौँ क्या अहिले। अब त्यो झर्नाको पानी चाहिँ मलाई लागेअनुसार यही खोप्चाको हुनुपर्छ केटा हो। पानीको साउन्ड चाहिँ आइरहेको छ हल्का हल्का। अब हेरौँ पानी छ कि छैन। हुनु चाहिँ त्यो झर्नाको पानी यही हो केटा हो। यहाँ रहेछ हल्का, यो होला मेबी है। ओए खोला त ठुलै रहेछ यार केटा हो। ओए भयो ओ माछ झन्डै लडु। ए उतापट्टिको रहेछ केटा, यताको त सानो रहेछ नि त पानी। झर्नाको पानी त्यस्तो त हुँदै हुँदैन होइन। ओए लामो कत्रो घाम आयो यार आँखामा। ओइ केटाहरू केही देखिरहेको छैन यार, म त केही देखिरहेको छैन भनेको। ल केटा हो, यहाँ दिदीहरू बसिराख्नु भयो रहेछ। गयो मिठो लुक्स हानिदिइराख्नु भएको, के भन्दैछ यो मुलाहरूले भन्दै होला। माछो ल केटा हो, जति यता आयो होइन, यता जति आयो त्यति के भन्छ खोला खोल्सा, त्यति खोला खोल्साहरू भेट्दो रहेछ है केटा हो। बाटो अप्ठ्यारो अप्ठ्यारो छ यार, राम्ररी बोल्न नि पाइरहेन। सुरुमा यिनीहरू जाओस्। ओ यस्तोमा मिठो लाग्छ यार मलाई, यस्तो सानो सानो खोला सफा हुनु पऱ्यो कि, कस्तो मलाई मजा लाग्छ क्या साथी यस्तो खोलामा नि। ओ भिजायो तिमीलाई भत्तै आयो क्या। ओ यता चाहिँ केटा हो हिलो रहेछ, यता किचडहरू। ल केटा हो बाटो चाहिँ यस्तो छ है, फेरि यताको चाहिँ कस्तो देखिरहेको नि तिमीहरूले होइन, यस्तो छ। अलिक माथिनिर गएर आऊँ होला है। ल केटा हो त्यस्तो बाटो ओ लामो। ल केटा हो त्यस्तो बाटोदेखि अलिकति माथि आएपछि चाहिँ यस्तो छ है, ग्राभेलदेखि हल्का माथि आएपछि फेरि त्यस्तै बाटो आउँछ क्या अरे। तल बिचमा चाहिँ ग्राभेलै ग्राभेल गरेको रहेछ, अनि बाटो चाहिँ सानो सानै छ। तर एउटा कुरा चाहिँ के छ भन्दा केटा हो यता गाडी पनि ढुक्क आउँछ है, लिएर आउनै सक्नेले त स्कुटर पनि ढुक्क आउँछ केटा हो। तर ओइ लामो, तर आउनु चाहिँ फेरि केटा हो छिट्टो आउनु पऱ्यो है। हामी त मुजी गाँडकोले भएर चाहिँ मुजी दिनभरि बस्नु भएन हाम्रो त। आज अब त्यस्तै छ केटा हो, सिजन देखिहाल्यो तिमीहरूले होइन, नत्र हामी पनि मुजी छिट्टै आउँथ्यौँ। त्यही हो स्कुटरमा हामी चाहिँ बिहानै आउँदा हुन्छ केटा हो, तत्ताएर तिमीहरू आरामले घुमेर फर्किन सक्छौ नि त। हामी जस्तो यसरी आत्तिँदै त जानु पर्दैन। फेरि ग्राभेल आयो केटा हो, एकदम मात्रै फेरि बाइकको हल्का गाडगुली त नि हुनसक्छ क्या केटा हो, बुझेनौ? ल केटा फेरि त्यस्तै बाटो आयो, लगभग अब हामी यहाँ पुग्न आँटिसक्यो होला। त्यही हो केटा, अलिक माथि नै गएर आउँछु फेरि।